है त।
बधाई छ।
सो फेरि पनि हेलो।
बधाई छ।
बधाई छ।
बधाई छ कि।
हजुरहरूकोमा जाने।
Thank you.
ए, त्यस्तो त हुन्न।
यस्तो भए त कसले गर्छ र?
सो यता चाहिँ मौसम पछाडिको कुरो नसुन्नु ल, पछाडिको कुरो नसुन्नु ल, केही कुरो सुन्नेन कि जस्तो लाग्यो।
Congratulations for 3K subscriber and Monetization है त।
and monetize.
स्टार्ट गरौँ है त।
बधाई छ।
सो फेरि पनि हेलो।
बधाई छ।
बधाई छ।
बधाई छ कि।
ल।
फेरि पनि हेलो एन्ड नमस्ते।
नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै नै हुनुहुन्छ होला, तर पछाडिको मान्छेहरू
म त
सन्चै छैन।
छैन।
कस्तो बिरामी भएको?
सो आज चाहिँ
हो नि त, होइन नि, सन्चै छैन। के खानु परेन? के खानु पऱ्यो नि त, सन्चै छु।
होइन, म त लड्डु चोकोपाई खाने, बाबुले मलाई
लड्डु चोकोपाई, केक, लड्डु।
ए, लड्डु, लड्डु।
खै, अनुहार देखेन नि त मैले। लड्डु सड्डु खानु पऱ्यो।
कालै सुन्नु भनेको बाबुले त।
ल जाउँ लड्डु सड्डु खानु रे। ए होइन होइन।
भ्लग स्टार्ट गर्ने दिन होइन, अब नराम्रो नहान्ने, यस्तै हो।
ए, त्यस्तो स्टार्ट गर्दै सक्यो, भिडियो हुन लागिसक्यो।
ए ए, भिडियो एन्डिङ। सो हजुरहरूले पछाडि भने अनुसार त थाहा पाइसक्नु भयो होला कि आजको लागि चाहिँ भ्लग के हो, भिडियो के हो भनेर चाहिँ।
हजुर।
सो के हो फेरि भनिदिनु त एकचोटि, सुन्नु होइन कि?
ए ए, म त भन्न लागेको छु।
ए।
यस्तो गरेर।
ए ल, सो त्यही हो।
ल, भाइलाई चाहिँ धेरै धेरै बधाई छ है। आज चाहिँ उसको 3K subscriber भएको छ अनि
मोनिटाइज पनि।
पैसा आउने बाटो पनि भएको छ है। मोनिटाइज भन्दा ठ्याक्क बुझिनँ, तर पैसा आउने बाटो छ भनेपछि चाहिँ अब मन्थली इन्कम आउन सक्छ, यदि भाइको चाहिँ मेहनत र सक्सेस चाहिँ राम्रो भयो भने है त।
त्यो सक्सेस चाहिँ हजुरहरूको सपोर्टले।
अझै सक्सेस हुँदैछ, अझै अगाडि बढ्दैछ, अझै अगाडि बढ्नु है।
सपोर्ट चाहिँ देखाउनु पर्यो हजुरहरूले, होइन?
त्यही हो। खातामाला छैन मम्मी, यस्तो टिका सिका लगाइदिउँ भने।
के अरे?
होइन, के होइन, के अरे, आज केक राम्रै बनायो नि है।
सो हामी चाहिँ अहिले केक लिन जाँदैछौँ।
म त जानु पर्दैन होला नि।
मम्मीले त साँच्चीकै सोच्नु भएछ क्या।
पर्छ र?
के सोध्नु मम्मी?
तपाईँले जिस्काउनु भएको छ, मम्मी टिका अहिले लगाइदिनु।
ए, दाइले जिस्काउनु भएको चाहिँ मम्मीले चाहिँ साँचो सोध्नु भएछ है। सो त्यही हो, दाइहरूले भनिसक्नु भयो। अब चाहिँ हामीले केक अर्डर गरेको छौँ चाहिँ चिसपानीमा चाहिँ होइन, त्यो चाहिँ लिन जाँदैछौँ। दाइ साथ जाने हो कि? मलाई चाहिँ हल्का के बाटा चाहिँ यस्तो छ कि दाइ, होइन, हल्का के नुहाएको अँ के फेरि बाटा मलाई किडन्याप गऱ्यो भने त झ्याउ छैन।
म पनि जाने हो।
ओ लुक त कसम खतरा देखेको। ल दाइ र म चाहिँ जाँदैछौँ होइन। यहाँ चाहिँ दाइ क्या नि दाइ?
जाउँ जाउँ, हामी जाउँ क्या अहिले।
हामी छोडिदिउँ।
अँ, छोडिदिउँ।
छोडिदिउँ हामी अहिले छोडेको, अहिले एकछिन भेट्छौँ ल।
ल है त अहिले।
अनि अब चाहिँ आज चाहिँ म चाहिँ बाबुको भ्लगमा आएको छु। कति पछि आफै बोलिरहेको छु बाबुको भ्लगमा, किनकि मैले चाहिँ बाबुको भ्लगमा अहिलेसम्म आफूले भ्लग चाहिँ गरेको थिइनँ। अनि बाबु चाहिँ मोनिटाइजको लागि केक लिन जानुभएको छ। अनि बाबुले मलाई भाउजू भ्लग गरिदिनु है, हजुरले उता के के गर्नुहुन्छ, हामीले भ्याउँदैनौँ भन्नुभएको थियो। त्यही भएर मम्मी र म चाहिँ यता भ्लग गर्दैछौँ। अनि यहाँ चाहिँ मैले के बनाउनु लागेँ भन्नु होला तपाईँहरूलाई, अब एक्साइटमेन्ट होला। यो प्राउन बनाउनु लागेको छु। अनि यो प्राउन चाहिँ अब कस्तो राम्रो देखेको त नि भिडियोमा त, क्युट क्युट देखिया त हो। खालि क्युट भन्ने बानी भएर मलाई तपाईँहरूले पनि गाली गर्न थालिसक्नु, क्युट क्युट भन्यो भनेर। अनि किन यति थोरै भन्नु होला। अनि आज चाहिँ हामीले खाजा एकदमै धेरै खाएको थियौँ, त्यो चाउचाउहरू के के खाएको थियौँ। अनि त्यो चाउचाउहरूले गर्दा एकदमै पेट डमडम्ती भएको छ। अनि त्यही भएर खासै खान मन छैन। अनि आज चाहिँ हामी भात नखाने डिसाइड गरेको होइन मम्मी? आज चाहिँ हामी भात नखाने डिसाइड गरेर अनि त्यही भएर प्राउन फुलाउन लागेको छौँ। यसको लागि अब तेल तात्नु पर्ने हुन्छ। तातिसक्यो होला है मम्मी? एउटा सानो टुक्रा हालेर हेरौँ है, तात्यो कि तातेन? ताते छैन तेल। ताते छैन कि? अलिकति तात्नु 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 लागेको रहेछ। प्राउन चाहिँ हल्का भए नि फुलेको छ, देख्न सक्नुहुन्छ है। भनेपछि तेल चाहिँ अलिक तातेको छैन, एकछिन अब हल्का बसाल्नै पर्ने रहेछ तेललाई चाहिँ, किनकि अब यो प्राउन राम्ररी फुलेको छैन नि त। भनेपछि यसलाई एकछिन यता राखिदिउँ, यो ताते गर्छ। अनि मम्मीले चाहिँ त्यहाँ लसुनहरू यता कुटकाट गर्नुहुन्छ, किनकि मासु पनि यसो पकाउने भन्नुभएको छ नि त। धेरै त होइन, अब थोरै थोरै सबै चिज थोरै थोरै लिमिटमा खाने भनेको छौँ। आज चाउचाउहरू सादेर चटपटहरू अति नै बढी भयो। अनि त्यो कारणले गर्दाखेरि अनि हामीले चाहिँ अब यो यहाँनिर चाहिँ यो बसाल्छौँ। अनि त्यसपछि बल्ल अरू काम हुन्छ। अनि बाबुहरू आउनु टाइम लाग्छ जस्तो लाग्छ है। अब त तात्यो होला है मम्मी? विचार गर त, म प्याज लिएर आउँछु। झरक्क झरक्क त भयो। पाक्यो पाक्यो, ए तात्यो तात्यो भन्न आएको, पाक्यो पाक्यो अरे मलाई फेरि।
त्यही हो, बोल्न नआएपछि के गर्नु, बाबुको भ्लगमा बोल्न नै अलिक गाह्रो गाह्रो हुने, किनकि अब कसरी बोलिन्छ भन्नुहुन्छ नि त फेरि, अब भाउजू यसरी बोल्यो यसरी बोल्यो भन्नुहुन्छ तपाईँहरूले। मलाई पनि गाह्रो छ बोल्नलाई, त्यही पनि बाबुको भ्लगमा। अनि बाबुको पनि हेर्दा हेर्दा पैसा आउने भइसक्यो, यति सानो उमेरमा पनि बाबुले पैसा कमाउन थालिसक्नुभयो। अनि अब चाहिँ म यो सबै बनाएर आउँछु, सबै भएर।
ल ठिकै छ दाइ।
हेर त यस्तो हेर न
ल हेर्न सक्नुहुन्छ,
कस्तो हिँड्ने बाटो त रहेछ यार।
यस्तो बाटो त गइन्छ कि, हिँड्ने बाटो मात्रै छोडेको कि। ल है, त्यो चाहिँ पछि देखाउँला।
अघि कस्तो भएको थियो त्यहाँ खेतहरू सबै बिगारेर।
यता हेर्नु नि, यो पनि पुरै खेत बिगारेको कि, एउटा दुईटा, यी रोपेको देख्नु होइन,
ए यहाँ रोपिसकेको थियो, रोपाइ भइसकेको थियो अरे। ल
रोपाइ भइसकेको थियो, एउटा दुईटा तिनवटा। उहाँ हेर्नु, त्यो चाहिँ उहाँ पारी हेर्नु न, बालुवा पुरै भरेको पारी देख्न सक्नुहुन्छ, यस्तै भरेको होइन।
खै त नि ल कति मिहिनेत गरेको थियो होला है,
यो त उहाँ तलबाट दाइ एउटा दुईटा तिनवटा चारवटा पुरै के लस्करै भ्याइदियो के।
कस्तो नष्ट बनाइदिएको थियो। फेरि गर्छन् अब,
अब गर्दैन दाइ, अब चाहिँ पछिल्लो होइन।
गर्दैन।
सो हामी चाहिँ अब देख्न सक्नुहुन्छ, यस्तो बाटो भए पनि जानुपर्छ, जतासुकै पहिरो गएको होइन। धन्न आज चाहिँ कता र
पहिरोले यार जे होस् होइन, गरेर खाने मान्छेलाई चाहिँ एकदम दुःख दिएको छ, गरी खाने मान्छेलाई होइन।
एकदम दुःख देखाएको कि साँच्ची या। किसानले कति होइन, किसानले कति मेहनत गरेको हुन्छ, तर प्रकृतिको खेल हो खासमा चाहिँ।
त नि यही अब यही किसानले गर्दा सबै जनताको भोक मेटिरहेको हुन्थ्यो भने होइन, आज पानीले गर्दा चाहिँ पहिरोले गर्दा चाहिँ यो सबै भनौँ न खेतबारी सबै बिगारिदियो क्या,
पुरै बिगारेको छ कि हेर्नु पुरै के।
के को अहिले छुट्याएन है।
यो चाहिँ अब कसलाई दोष दिने त, प्रकृतिको खेल हो है, यो दोष दिनै छैन कि कसैलाई।
यसले चाहिँ के जनाउँछ भने नि गर्नुपर्ने चिज ठिक्क गर्नु, तर धेरै नगर्नु क्या।
धेरै नगर्ने हो, सही हो।
हो यो पानीमा पनि ठिक्क पानी पर्नु, तर धेरै नपर्नु, ठिक्क रिसाउनु, धेरै नरिसाउनु।
हो त्यही हो।
हो ठ्याक्कै यही हो क्या। यसले चाहिँ ज्ञान सिकाउँछ। त्यो हेर त धेरै पानी परेर अहिले के भयो, पहिरो गयो, पहिरो गएर खेत बिगाऱ्यो, अनि गरी खाने मान्छेको एउटा भनौँ न नभएको एउटा तनाव पनि झन् बढायो होइन।
यत्रो।
त्यो हुन्छ नि त, एउटा दुःख मेटियो, दुःख कष्ट त्यो भयो क्या। ठिक छ, अब हामी रमाउनु हिँडेको होइन, अहिले यो कमाउने बाटो पछि गरौँ ल, अहिलेलाई त्यही हो।
हामी रमाउनु हिँडेको हो। सो यो दुःख त अब रमासी गरौँला आज चाहिँ हामी, किनकि आजको मौसमले पनि के भनेको कि आज रमा जति सक्छ छैन, पछि मौका आउँछ कि आउँदैन। सो अब चिसपानी पनि आइसकेको छ, यही हो चिसपानी चाहिँ होइन। अनि अब चाहिँ हामी यही हो जाँदैछौँ, के कस्तो हुन्छ चाहिँ देखाउँछौँ।
देखाउँछ नि होइन।
देखाउनको लागि चाहिँ भिडियो गर्न लागेको चाहिँ अब दिमागै मोडिदियो कि जतासुकै के, अब यता यस्तो हेरेपछि चाहिँ दिमागै उतै गयो कि ध्यान।
त्यही त
तर हजुरहरूले पनि देख्दाखेरि हजुरहरूको मनमा पनि त्यस्तै लाग्छ होइन, लाग्न सक्छ। सो त्यही हो, अहिले भेट्छु होइन, गएर चाहिँ देखाउँछु। फेरि पनि मनैदेखि शुक्रिया, धन्यवाद। त्यो हामी चाहिँ ए यहाँ त नामेर
माथि छ, माथि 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 छ, माथि दियो नि त, आयो उसमा भन्नु बजारमा छ भने
औ माथि चाहिँ आयो चिसपानीको बजार। तर यहाँ चाहिँ के केक पसल के हजुर देख्न सक्नुहुन्छ।
अनि माथि
अनि केक बन्यो नि है हाम्रो, यहाँ देख्न सक्नुहुन्छ केक चाहिँ। दाइ मेरो केक हो।
पहिला मेरो तिम्रो हुन्छ नभए अङ्कलकै हुन्छ।
ए सो ए बन्द न, हेर्नु न यहाँ के लेख्यो, कङ्ग्रेचुलेसन फर 3K।
हेर न हेर,
यहाँ चाहिँ एउटा केही अधुरो भयो क्या, छैन, सबै पुरा छ, ठिक छ।
के हो बाबु? अधुरो छ।
सो अहिले चाहिँ भेटौँ ल।
चेक गरिदियो।
सो फाइनली हामीले चाहिँ केक मात्र होइन कि अरू थोक पनि लिइसक्यौँ कि, सबै थोक लियौँ। सो अरू चाहिँ दाइले लिनु हातमा सबै लिएर दाइलाई बोकाइदियो कि, किनकि स्पेसल थियो मेरो स्पेसल कुरो चाहिँ म बोकेको है।
ठिक छ, ठिकै
ठिकै छ नि है। अनि यस्तो घनेरी रातमा हेर्नु न कति अँधेरो भइसक्यो है, तर पनि हामी दाजुभाइ भएर चाहिँ जेसुकै आओस् भनेर चाहिँ हिँड्यौँ कि राति राति है दाइ, ढुक्क जेसुकै आओस् सबभन्दा पहिला त्यसलाई सामना नगरी भाग्ने है हामी, किनकि सामना गर्ने क्षमता छैन।
ढुक्क हो।
दाजुले गर्यो भने त भाइले गरिहाल्छ। तर खै अँधेरो, ए दाइ अगाडि पुगिसक्नु भएको, ए हेर्नु न मान्छेको पारा
झऱ्यो त अब मेरो के गल्ती? गल्ती छ।
छैन, दाइको गल्ती होइन, आफै झरेको थियो। सो अब सबै कुरो लिएर चाहिँ हिँडिसकेको छौँ। अब घर गएर भेटौँ है, किनकि बाटोमा केही भएन भने भेटौँ ल। ल है दाइ, के भयो दाइ? ए अहिले भेट्छु ल। यहाँ देख्न सक्नुहुन्छ मान्छे, सरी भाउजू, ए मान्छे रातो रातो
मासु पनि कति नराम्रो ल्याउनु भयो।
होइन न, मान्छेलाई देखि आनन्द लाग्ने कि
अनि त्यस्तो नराम्रो ल्याउनु।
यस्तो राम्रो ल्याएको हो कि होइन हजुर। सो हेर्नु न, मलाई चाहिँ बाहिरको काम गरेर ल गरौँ न त, बाहिरको काम गर्न लाग्यो। ओहो मम्मीले चाहिँ उता उ लाउँदै हुनुहुन्छ, म चाहिँ बाहिरको काम गर्छु कि अब, किनकि बेड टेबल सेबल राख्ने काम म गर्छु।
केक
सो टेबल सेबल राखेर चाहिँ भेट्छु। घर आएको पनि भनिनँ क्या हजुरहरूलाई। ओइ ठिकै छ नि।
भन न।
ए बोल
के बोलिदिनु पर्ने हो?
होइन, उपस्थिति भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
अनि ल
मेरो दाइ भाउजू, मेरो प्यारो मम्मी र मेरो क्यामेराम्यान अनि दिदी त्यहाँ चाहिँ फोनमा हेरिराख्नु भएको छ भिडियो कलमा।
दिदी पनि त्यहीँ हेरिराख्नु भएको छ है।
सो
तिमीले यत्रो 3000 सब्सक्राइबर पुगिसक्यो कान्छो होइन, अनि बोल्न पनि लजारो हुन्छ।
होइन,
अनि अब चाहिँ हामी बाबुको मोनेटाइज प्लस 3K सब्सक्राइबरको केक काट्न लागेको छौँ। अनि बाबु चाहिँ अति नै लजाउनु भइसक्यो, त्यही भएर मैले बोलेर स्टार्टिङ गरिदिनु लागेको छु। अनि कृपया क्यान्डिड पनि अगाडि राख्नु होला। अनि मम्मी कस्तो लागिरहेको छ त अब बाबुको यत्रो ल फेरि लजाउनु भयो बाबु त
रमाइलो।
म लजाएको चाहिँ छैन अहिले।
लास्टै लजाउनु। पटक्क हजुरले पड्काउनु है, यस्तो जोड्नु न,
ल
पानी पानी
तपाईँकै हो यहाँ यता।
यो त कति साह्रो।
कङ्ग्रेचुलेसन फर
ल ल ताली है, ल बधाई छ है, बधाई छ।
ल
खोइ त बाबु चक्कु
यो त बोल्दै बोलेर कता
बल्नु
दाइले त यहाँ टाउकै फोडिदिनु।
पड्की त पड्क्यो, जबरजस्ती गरेको भाटो पड्क्यो के
भाउजू यो बाल्दिनु न,
बलि एउटा बलि छैन है।
बिचरा क्यान्डीले बुझ्यो।
होइन। ठिक छ, के नि भनेर रमाइलो भयो एकछिन भयो नि। ओए कुत्ता,
त्यो नगर्नु, केकमा लगाउनु बाबु,
केकमा के गरे तिमीले?
केकमा गर्नुहुन्न कि?
केकमा नगर्नु।
होइन त्यहाँ
ल ताली। ल भाइलाई चाहिँ एकदम धेरै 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 ह्युज कङ्ग्रेचुलेसन्स, बधाई छ है। अझै अगाडि बढ्नु, अझै सफलता अझै छ होइन, सक्सेस हुनु होला अझै होइन। अनि मम्मी पनि एउटा तिम्रो लागि सहारा हुनुहुन्छ, मम्मीले पनि तिमीलाई धेरै सपोर्ट गर्नुभएको छ। अनि साथै दिदीले पनि हेरिराख्नु भएको छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। बिस्तारै अगाडि बढ्नु। अब अरू के भन्ने, टिका सिका लगाइदिउँ भने दक्षिणा दिनुपर्छ, त्यो भएर त्यही हो।
खोइ त नि चक्कु केक काट्नु त्यो यसमै पर्छ नि।
अझ नि एउटा केही न केही फ्रीमा दिन्थ्यो कि भन्ने आश थियो, त्यो पनि दिएन है।
ला
ठिक छ, केही छैन, हाम्रो घरमा पनि चक्कु छ भनेर दिएन होला, ठिकै छ।
चक्कु नदिएको
चक्कु दिएन पनि कि आउने लक्ष्मी निकाल्छ।
म पनि चक्कु ल्याइदिनु पर्छ।
ठिक छ, अहिले साह्रै हुन्छ, पछि पछि बानी बस्छ, के गर्नु।
ल फुक्नु बाबु, तपाईँले फुक्नु।
क भयो चक्कु ल्याउनु त
यो केकमा कङ्ग्रेचुलेसन कहाँ पुग्यो त आएन, मोनेटाइज कहाँ पुग्यो त आएन, पोकेर ध्वस्तै भयो कि।
केक निकाल्ने फुक्यो भ्लगमा हेर्नु होला होइन, सुरुमा ल फुक।
चक्कु चाहिँ हेर्नुहुन्छ, यो चाहिँ तरकारी काट्ने चक्कु, तर केक काट्न पनि हल्का काम आयो। काट, फुकेर काट्नुपर्छ।
कङ्ग्रेचुलेसन खै नि बोल्नु न, म मात्र।
ए अझै
Congratulations for 3K subscribe, congratulations for 3K subscriber, congratulations.
monetise
अनि हाम्रो भाइको चाहिँ मोनिटाइज पनि भएको छ होइन।
उहाँ दिदी हाँस्नु भयो किन हो?
ल्याउ त ल मम्मी आउनु, हजुरबाट सुरुवात। केक हजुर केक काटेर खुवाइदिनु, दिनेशलाई चाहिँ खुवाइदिनु भनेको।
फ्याँक्नु? ए
कानै हो त मेरो
दाइले झन् उसमै पड्काइदिनु भएर पो।
ल अलि यता बस्नु न, उता जानु ल ताली।
भयो त मेरो मम्मा खुवाइदिनु।
त्यो मम्मी
ल ए पहिला मम्मी के भन्नु नि, एक दुई शब्द,
धेरै धेरै बधाई छ।
त्यही त
भनी भ्याएँ त।
दुई शब्द मात्रै भन्नु, 100 शब्द भन्नु
के
धेरै धेरै बधाई छ, धेरै यस्तै गरेर अगाडि बढ्नु,
न, प्रगति गर्नु होइन।
प्रगति गर्नु।
ल म गरिदिन्छु है।
अब तिमीले
ठिक छ, हल्का मिठो रहेछ।
दयाले खुवा।
हल्का मिठो रहेछ, धेरै रहेछ। ल आएँ भप्प मुखमा है।
है।
पुरै
सबै एकचोटि होइन, सबै आज खानुपर्छ।
सन्चो हुनुसक्यो त धेरै खानु।
ल बधाई छ। अब के भने राति टिका नभए
ए त्यति धेरै।
नि अब त्यहाँ के के टिका लगाइदिन्छु।
तपाईँ आज केकबाट बच्नु भयो बाबु, उता भए दलिसक्यो।
उता भयो कि मलाई खासै अलिकति माया लाग्यो होइन, यस्तो माया त कसले गर्छ र।
ओहो
ल बधाई छ, अझै अगाडि बढ्नु, अझै पुगेन कि है।
भयो बाबु।
धेरै कम हो मम्मी यहाँ त, उता भएको यो उठाएरै हालिसक्यो।
होइन मैले तिम्रो कपालमा नपरोस् भनेर तेरो कपाल यसरी सारेर
तर
ल
गरिदिएको।
कसम म चाहिँ मुखा यत्रो
कङ्ग्रेचुलेसन खुवाइदिँदा के हुन्छ, कङ्ग्रेचुलेसन
भाउजूहरूलाई दाइहरूलाई खुवाउ।
मुखा चाहिँ यत्रो बुझो हालेर लगाइदिएर केही बोल्न नसकेको केही भएको भयो।
केही त हुँदैन, ढुक्क बस्छु। केक हो भोलि, आज कालो छु भने भोलि गोरो हुन्छ कि।
केकले झन् राम्रो हुन्छ।
दाइ हजुरलाई त झन् खुवाउनै पर्ने हो होइन,
दाइहरूले खुवाउनु।
कसलाई
मेन मेरो सपोर्टर मेरो प्यारो दाई होइन, आउनु न
दाइ सबभन्दा बढी उसलाई हो,
यता यता केकभन्दा अलिक पर नदल है फेरि।
होइन दाई आउनु न, मेरो दाई म दल्दिनँ मेरो दाईलाई होइन, तर
सबभन्दा दाइलाई हो।
ल साँच्ची, ल साँच्ची
साँच्ची दाई आउनु न, ल थोरै नै गर्ने है होइन
तिमी त्यहीँ बस ल, यता यता।
दाई।
होइन त्यत्रो त मैले खाँदै खानु भाइ, हेर होइन होइन यति यति ल हेर फेरि म भोलिदेखि झन् कहिले पनि केक काट्दिनँ।
ल आज भाइको भाइले होइन ल ल ल भोलिदेखि त काट्नु
ल थोरै यति भयो। म त ल बरु के के खाने यार।
मलाई त साँच्ची हेर्नु दल्ने भए त म त खाँदै खानु मैले।
भाउजू दल्दिनँ कि साँच्ची, मलाई हेर्नु त कसैले पनि नपत्याएको दाइले भयो त अहिले
दल्नु होइन,
साँच्ची बाबु नदल्नु है बाबु,
भाइको
साँच्ची दल्दिनँ
मम्मी कसम दल्नु
त नि त्यस्तै हो, मलाई दलिन्छ
दाइ मात्रै दल्थ्यो।
खुवाउन
ल साँच्ची दल्दिनँ कि भाउजू साँच्ची।
बाबुजीलाई दाइलाई
दाइ मेरो दाइ आउनु न
त्यो एक डल्लो घुर्किन्छ त्यो तल
दाइ,
दल्दैन दल्दैन,
जान न दल्दैन नि फेरि फेरि हेर न।
दल्दिनँ कि मेरो दाइ आउनु न थोरै मेरो दाइ
ल यहाँ हो, ल यहाँ यहाँ ल हेर है।
ल साँच्ची ल मेरो दाइ म भन्न दिनँ मेरो सपोर्टर होइन।
होइन ल केही नि नगर, ल म आफै निकाल्छु। ल म अहिले बोल्न नि सकिन्छ क्या, ढुक्क बस न, नाच्नु न। ल म थोरै निकाल्छु।
हात दुख्यो।
हात पनि यसरी मुखमा कसैले यसरी यसरी खुवाउँछ नि।
ल थोरै ल यता यता
ल म आफै निकाल्छु, ल म आफै निकाल्छु, म आफै निकाल्छु कि
त्यति खुवाइदेऊ न दाइ, भाइले खुवाइ।
भाइले खुवाएको खाना खाने
ल बहन त म खान्छु। ल ल
ए त्यस्तो त हुन्न।
हेर फेरि यत्रो
ल congratulation both of you.
मलाई लगाइरहेको थियो कि यत्रो, अनि फेरि ए ल खाएँ,
अब थोरै खानु न त भाइको हातबाट थोरै थोरै,
हो
ल बधाई खा भयो।
तर मैले दल्न चाहिँ पाइनँ
त्यो भएर पर पर सरे म चाहिँ।
ल बाबु सबै अब हजुरको सपोर्टर प्लस भ्युअर्सहरू सबैजनालाई केही भन्न चाहनुहुन्छ कि?
म। ल यति धेरै माया देखाइदिएकोमा त सबैजना धेरै धेरै धन्यवाद मनैदेखि होइन। के भन्नु र, यसरी नै माया देखाइँदै जानु, देखाउँदै जानु, पछि फेरि भेटौँला नि हजुरहरूको माया जाने।
स्पेसली thank you चाहिँ कसलाई दिन चाहन्छ?
स्पेसल thank you चाहिँ, स्पेसल thank you चाहिँ
viewer सबैभन्दा ठुलो धन्यवाद चाहिँ भ्युवर्सलाई
सुन्नु न म भन्दैछु, स्पेसल सबैभन्दा thank you चाहिँ मेरो भ्युवर्सै हुन्छ होइन।
है।
तर पनि सपोर्ट गर्ने त मेरो सुरुमा सपोर्ट गर्ने चाहिँ दाइ नै हो होइन। सो दाइलाई चाहिँ धेरै धेरै, तर मैले सबैभन्दा धेरै चाहिँ भ्युवर्सै हो, अरे त भन्दिनँ हो,
पहिलो, दोस्रो, तेस्रो, चौथो
त्यस्तो भन्दै गयो भने त सबै पर्ला।
घरमा तिमीले त यसरी त डाँडै पुग्छ।
सो भ्युवर्सहरू भन्दा नि आफ्नो परिवार सबैबाट धेरै माया पाएको छु मैले चाहिँ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै माया देखाउँदै जानु हस् मामी है दाइ। अनि भाउजू कस्तो लाग्यो त नि?
हजुर।
मेरो आज त कालो जुङ्गा नि सेतो भयो होला।
अनि दिदी चाहिँ यहाँ बसेर बोलिरहनु भएको छ, भिडियो कलमा देख्न सक्नुहुन्छ है।
ल भयो लक्ष्मी
होइन मैले दाइले नदल्ने भनेर नदलेको, अहिले दल्न त बाँकी नै छ, तर पनि
सक्दिनँ भन न कस्तो गर्नु।
ठुलो स्वर गर्नु
अझ मन त यो केक उठाएरै मुखमा हालिदिनु जस्तो त भयो कि बिरामी हुन्छ भनेर मात्रै हेर न, त्यो यस्तो त गइहाल्यो नि फेरि।
त्यो अब के हाल्ने हो?
बाबु, साथीलाई पनि खुवाउनु, स्पेसल क्यामेराम्यान।
पछि होला नि दाइ, तर होइन पहिला त मेरो साथी हो छैन, तर यसले धेरै जसोमा लास्टै साथ दिने साथी हो कि।
साथीको
ल आइज न, अलि यता आइज न, गर्न यता यता फर्किन।
के हालेको तँ?
तिमी त लास्टै सोचो रहेछ।
त्यो बाबुले केही बोल्नु, बाबु यता हेर्नु।
लास्टै सोझो रहेछु तिमी।
अति नै सोझो।
मुख धेरै
यो बाबु यता हेर्नु एकचोटि, यता हेर्नु न।
अलिकति डराउनु त पर्छ नि।
अचम्मै भने। सोझो त सोझो, अति नै सोझो त नभए पनि हुन्थ्यो नि भिडियो।
मलाई त अनि मोहनी लागिहाल्यो त, डाइरेक्ट मोहनी लाग्यो।
के केटीहरू डाइरेक्ट मुहानी लाउन है। ए हो बाबु, यस्तो मुहानी लाउने कला रहेछ तपाईँको।
होइन,
होइन के दिदी, सुन्नु न, के अरे डाइरेक्ट मुहानी लाएछ होइन अरे के
यसलाई चाहिँ मैले मोहनी लगाएको के, मोहनी लगाएको के।
मुहानी लगायो अरे के भगवान्।
मुखभित्र खुवाउनुको साटो नाकभित्र खुवाइदिएछन् कि दिनेशले।
अनि दिदी चाहिँ यहाँ बसेर हाँसिरहनु भयो कि पुरै। अनि दिनेश बाबु चाहिँ जो कमजोरी छ त्यसलाई नै फाइदा उठाउनु हुँदो रहेछ। कहाँ छैन बाबु।
सो हाम्रो चाहिँ हेर्नु न के के छ आज। अब केक सेक काटेर भइएछ त। यो मासु के को कान हो? यो कान छ, हेर्नु न यहाँ कान छ। अनि कान हाल्ने मान्छे कस्ता खान्? एकजना, दुईजना, तिनजना, ए दुईजना मात्रै, अनि तिनजना यहाँ। यो चाहिँ को थाहा नि हजुरलाई? सो हामी चाहिँ खाना खान लागेको। अब आज भात चाहिँ नपकाएको किनकि त्यस्तै भयो, आज चाहिँ खान मन छैन होइन। अनि यहाँ चाहिँ स्प्राइट पनि छ कि, हेर्नु चिसो कुरो।
के
मलाई चिउरा नहालिदिनु ल, मेरो पेट दुख्छ ल।
किन बाबु?
सो नाइ नखाने।
थोरै खानु न, अर्को के
सो अहिले खाना खाएको बेलामा भेटौँ ल हस्।
बाहिर
सो हाम्रो खाना आयो, खाना ल्याइदिने मान्छे मम्मी। मम्मी
यहीँ बाहिर खाने हुन्छ।
अब भित्र भित्र
ए हेर्नु न,
कता खाने हो, भित्र कि बाहिर?
बसौँ मम्मी,
बित्ला खाने, बित्ला, भित्लै खाने,
भित्र खानु
लन्च खाने त
भित्लै खाने, भित्लै।
मलाई भयो
बाबु आउनु आउनु, यो दिनुहोस् बाबु, तपाईँको यो चिउरा थोरै चिउरा थोरै
मेरो ए ल
पर्दैन हाम्रो भाइलाई।
चिउरा थोरै।
मेरो पनि आयो रे।
बाबु आउनु बस्नु,
लक्ष्मी दिइहाल्छ।
हामी पनि बस्छौँ
ल
यति गर
त।
के के छ हेर्नुहुन्छ कहाँ?
यहाँ यहाँ
ए म त्यहाँ।
अँ बाबु केटा केटा ठ्याक्कै एउटा लाइनमा बस्नु त।
ल केटा केटा एक लाइन।
यसरी गोलो बनाएर भाइ यता बस्छ, हामी यसरी
ए बाबु तँलाई मोबाइल लगाइदिएँ है मैले।
एउटै कुरो 20 चोटि।
ए एउटा गरेपछि ल यहाँ चाहिँ मासु छ, चिउरा छ।
कति 20 पटक गरेँ है।
हो।
हो त नि।
यसरी यसो गरेर थाहा पाएको मैले, हेर्न कस्तो गर्ने 20 पटक अनुहार जस्तो।
अब चाहिँ हामी खाना खान लागेको, मम्मीहरू आउनुहुन्छ, अहिले खाना खाएपछि भेट्छु ल। सो गर्दा गर्दा एउटा कुरा चाहिँ कस्तो बिर्सेछु कि होइन, अब सेलिब्रेसन भनेर चाहिँ स्प्राइट कसैले देख्न गर्ने क्या मसँग, हेर्नु न, गरौँ न ल,
ल ल बजा है, ल
बाबु
ल सबैजना भनेर है।
ल बजा
म अनि लाउने बाबु।
ल रेडी, सेलिब्रेसन, चेस।
ल तिमी मम्मी फेरि जाँड खान सिकायो भन्दा।
ल पिम पिम पिम, कस्तो कडा रहेछ। अहिले भेट्छु ल। सो गाइज हामी चाहिँ अहिले त्यो जुन साथी थियो नि, भाइ थियो नि, हो उसलाई चाहिँ हेर्नु अगाडि चाहिँ यस्तो हुन्थ्यो र। ए दाइ हेर्नु न यो बाटो कस्तो देखिएको, हन्टर जस्तो देखियो भने। अनि हामी चाहिँ त्यो उसलाई चाहिँ छोडेर आएको, तर पनि हामी नि डरायौँ किनकि बाघ लाग्दै लागेको हो कि यता चाहिँ। सो आजको लागि चाहिँ भिडियो यति नै भयो। के कस्तो लाग्यो चाहिँ कमेन्ट बक्स खाली नै छ, कमेन्ट गर्न चाहिँ नबिर्सनु र फेरि पनि मनैदेखि शुक्रिया भन्न चाहन्छु हजुरहरूलाई। आजको लागि चाहिँ बाई बाई, नेक्स्ट भिडियो भेटौँ। जय नेपाल। हस्।